यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषयको रूपमा मैले अलिकति महत्त्वपूर्ण विषय छ र यो धेरै टपिक्सहरूसँग जोडिन्छ। मैले यो विकेन्द्रिकरण, त्यस्तै गरेर अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण भन्ने विषयलाई मूल टपिक्सको रूपमा लिएर आएको छु। यो एउटै टपिक्समा अलिकति लामो पनि हुन्छ र यसले चाहिँ विशेष गरी तपाईँको चाहिँ फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर तिनवटै पेपरका विभिन्न टपिक्सहरूलाई काम लाग्ने भएको कारणले पनि यसलाई अलिकति विस्तृत रूपले बताउनु पर्ने पनि हुन्छ। त्यो हिसाबले म प्रस्तुत गर्नेछु र आजको चरणमा मैले विकेन्द्रीकरणलाई अलिकति जोड्नेछु। विकेन्द्रीकरण सँगसँगै स्थानीय स्वायत्त शासन र त्यस्तै गरेर अधिकार प्रत्यायोजनको विषयलाई आज जोड्नेछु भने अर्को एपिसोडको रूपमा मैले अधिकार निक्षेपण, त्यस्तै गरेर सङ्घीयता र अधिकार निक्षेपणका समानता भिन्नताका कुराहरू लिएर आउनेछु। आज विशेष त म विकेन्द्रीकरणसँगकै सन्दर्भ अलिकति जोडेर, किनभने अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण हामीले पढ्दाखेरि अलिकति प्याकेजमा पढियो भने त्यसले चाहिँ हामीलाई धेरै सजिलो पनि बनाउँछ। यहाँहरूको चौथो पत्रमा विशेष गरी अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणको बारेमा टपिक्समा छ। यो चाहिँ विशेष गरी सार्वजनिक व्यवस्थापन सञ्चालनका पक्षहरूको रूपमा यसलाई लिइएको छ। त्यसैले त्यो टपिक्सबाट प्रश्न आउँदाखेरि चाहिँ विशेष गरी सार्वजनिक व्यवस्थापनसँग जोडिएर आउँछ। त्यस्तै गरेर अर्को यहाँहरूलाई विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासन भन्ने त्यो थर्ड पेपरमा छ। त्यो विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासन पनि यसैसँग धेरै कुरा जोडिने हुँदाखेरि हामीले सँगसँगै बुझ्नुपर्ने हुन्छ, किनकि अधिकार प्रत्यायोजन, अधिकार निक्षेपणदेखि लिएर विकेन्द्रीकरणका अन्य आयामहरू सबै पक्षहरू स्थानीय स्वायत्त शासनको पार्टलाई पनि यो सँगै जोडेर हामीले पढियो भने, प्याकेजमा पढियो भने हामीलाई धेरै सजिलो हुन्छ। त्यस्तै यहाँहरूको दोस्रो पत्रमा अर्को चाहिँ नेपालको शासन प्रणाली भन्ने पनि छ, चौथोमा अर्को चाहिँ सङ्घीय प्रणाली भन्ने पनि छ। यो पाठ्यक्रममा चाहिँ विविध ठाउँमा यी कुराहरू छन्, जहाँनिर सबै कुरामा चाहिँ विकेन्द्रीकरण अनि अधिकार प्रत्यायोजन, अधिकार निक्षेपण यी पक्षहरू जोडिन्छन्। त्यस हिसाबले पनि मैले प्याकेजको रूपमा यहाँहरूलाई बताउन खोजिरहेको छु र यहाँहरूले पढ्दाखेरि पनि प्याकेजमा आधारित भएर पढ्नुभयो भने यहाँहरूलाई धेरै सजिलो पनि हुन्छ। यो विषयलाई प्याकेजको आधारमा पढ्नुभयो भने यहाँहरूले एउटा टपिक्स पढ्दाखेरि तिन चारवटा टपिक्सले एकैपटक कभर गर्न पनि सक्नुहुन्छ। त्यो हिसाबले पनि म यहाँहरूलाई अलिकति बताउने कोसिस गरिरहेको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूले लाइक र सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा आउने मेरा नयाँ नयाँ भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा आउनेछ। यति भनिसके पछाडि म अब आजको विषयतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयमा मैले सुरुमा म विकेन्द्रीकरणको बारेमा अलिकति बताउँछु, किनभने अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण पनि विकेन्द्रीकरणकै स्वरूप हुन्। त्यो हिसाबले यसलाई प्याकेजमा हामीले पढ्दाखेरि उत्तम हुन्छ। मैले यस अगाडि पनि थोरै कुरा भनिसकेको छु। त्यसैले विकेन्द्रीकरण भनेको के त भन्दाखेरि केन्द्रमा निहित रहेको जुन अधिकार हुन्छ, राजनीतिक, आर्थिक या चाहिँ प्रशासनिक अधिकार हुन्छ, त्यसलाई चाहिँ तल्लो तहमा रहेका राजनीतिक तथा प्रशासनिक इकाइहरूमा चाहिँ के गर्ने त भन्दाखेरि हस्तान्तरण गर्ने पद्धति अथवा तल्लो तहहरूमा चाहिँ सहज ढङ्गले चाहिँ सेवा सुविधा वितरण गर्ने खालको पद्धति चाहिँ के हो त विकेन्द्रीकरण हो। विकेन्द्रीकरणले के गर्छ त भन्दाखेरि नागरिकको सहभागितामा शासन सञ्चालन गर्ने, नागरिकको नजिकबाट सेवा वितरण गर्ने, साथै आर्थिक, सामाजिक, राजनीतिक हैन प्रशासनिक विकासका लागि चाहिँ नागरिकलाई सहभागी गराउने पद्धतिको रूपमा विकेन्द्रीकरणलाई लिइन्छ। त्यसैले यो चाहिँ मूलतः के बुझ्न पर्यो त भन्दाखेरि केन्द्रीय स्तरमा रहेको वा केन्द्रमा रहेको अधिकार, शक्ति, जिम्मेवारी यी कुराहरूलाई तल्लो तहसम्म वितरण गर्ने र नागरिकको नजिकबाट सेवा प्रवाह गर्ने, शासन सञ्चालन गर्ने हैन यी पद्धतिको रूपमा चाहिँ गर्ने पद्धति चाहिँ के त हो भन्दाखेरि विकेन्द्रीकरण हो। विकेन्द्रीकरणले केन्द्रमा रहेको शक्ति, जिम्मेवारी, त्यसपछि गएर चाहिँ साधन स्रोत, त्यस पछाडि गएर सेवा प्रवाहका माध्यम, यी सबै कुराहरूलाई के गर्छ त तल्लो तहसम्म चाहिँ हस्तान्तरण गर्दछ अथवा छर्दछ। त्यो हिसाबले विकेन्द्रीकरणलाई हामीले कसरी बुझ्नु पर्यो त भन्दाखेरि केन्द्रमा रहेको चिजलाई नागरिकको नजिकसम्म पुर्याउने विधि वा पद्धति वा माध्यमको रूपमा लिनु पर्यो। त्यो हिसाबले बुझिसके पछाडि अब परिभाषित कसरी गर्ने भन्ने हो। परिभाषित गर्दाखेरि चाहिँ कसरी भन्न सकियो त भन्दाखेरि केन्द्रमा निहित रहेको राजनैतिक, आर्थिक तथा प्रशासनिक अधिकारहरूलाई तल्लो वा मातहतका तहहरूमा राजनीतिक तथा प्रशासनिक निकायहरूमा चाहिँ हस्तान्तरण गर्ने विधि वा पद्धति के हो त विकेन्द्रीकरण हो। विकेन्द्रीकरण चाहिँ नागरिकको सहभागितामा शासन सञ्चालन गर्ने, नागरिकको नजिकबाट सेवा वितरण गर्ने, साथै आर्थिक, सामाजिक, राजनीतिक हैन प्रशासनिक विकासका लागि चाहिँ नागरिकलाई सहभागी गराउने पद्धति हो। यो केन्द्र सरकारको विकल्प वा प्रतिस्पर्धी नभइकन यो परिपूरक प्रणाली हो, जुन आपसी सहयोगात्मक पद्धतिमा काम गर्ने सिद्धान्त भनेर भनिन्छ, प्रिन्सिपल अफ सब्सिडारिटी भनिन्छ, यसमा चाहिँ आधारित छ। यो हिसाबले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
यो चाहिँ नेतृत्व विकास र सहभागिताको माध्यम हो। केन्द्रबाट अधिकार, जिम्मेवारी र जवाफदेहिताको हस्तान्तरण नै के हो त? विकेन्द्रीकरण हो। हामीले विकेन्द्रीकरणलाई यति तरिकाले बुझ्यौँ र यसरी लेख्न सक्यौँ भने विकेन्द्रीकरणको अर्थ पनि हामीलाई पुग्दछ। र विकेन्द्रीकरणको सम्बन्धमा चाहिँ के गर्ने त भन्दाखेरि अब अवधारणा भनेर पनि कहिलेकाहीँ विकेन्द्रीकरणको सन्दर्भमा आउन सक्छ। विकेन्द्रीकरण के त भन्दाखेरि एकात्मक शासन व्यवस्थाबाट मात्रै या केन्द्रबाट मात्रै शासन सञ्चालन गर्दा नागरिकका मागहरू, भोइस, चोइस र राइट्सहरूलाई चाहिँ सम्बोधन हुन नसकेको, हैन, अनि नागरिकहरूको इच्छाहरू चाहिँ चाहनाहरूको सम्बोधन हुन नसकेको कारणले र नागरिकको सेवा प्रवाहलाई प्रभाव गरेर नागरिकको घर दैलोबाट उनीहरूको सहभागितासहित अवलम्बन गर्न नसकेको कारणले विकासको अवधारणासँगै विशेष गरी विकेन्द्रीकरणको अवधारणा पनि आएको हो। हामीले यसरी चाहिँ यसको अवधारणा पनि अलिकति जोडेर लेख्न सक्छौँ। यति भइसके पछाडि पक्कै पनि यहाँलाई विकेन्द्रीकरणको परिभाषा, यसको कन्सेप्टको बारेमा क्लियर भयो भन्ने लाग्छ। अब विकेन्द्रीकरणको प्रकारको हिसाबले विकेन्द्रीकरणको वर्गीकरण कसरी गर्न सकियो, अब विकेन्द्रीकरणका प्रकार के हुन्, वर्गीकरण के हुन् भन्ने कुरा पनि यहाँहरूले जान्नुपर्ने हुन्छ। त्यो विकेन्द्रीकरणकै प्रकार अन्तर्गतमा एउटा पर्छ अधिकार प्रत्यायोजन। यहाँहरूको जुन चाहिँ यो चौथो पेपरको सार्वजनिक व्यवस्थापन सञ्चालनका विविध पक्षहरूमध्येमा त्यो पनि छ। त्यस्तै गरेर चाहिँ अब अधिकार प्रत्यायोजनको बारेमा त म डिटेलमा बताउने छु। त्यस्तै गरेर अर्को प्रशासनिक विकेन्द्रीकरण पनि भनिन्छ, त्यसलाई डिकन्सन्ट्रेसन पनि भनिन्छ। प्रशासनिक विकेन्द्रीकरण भनेको कस्तो भन्दाखेरि केन्द्रीय सरकारको बोझ कम गर्नको लागि या केन्द्र सरकारमा रहेका जुन प्रशासनिक क्रियाकलापहरूको कुरा, सेवा प्रवाहका कुराहरू हुन्छन्, यसलाई चाहिँ नागरिकको नजिकबाट सेवा वितरण गर्नको लागि प्रशासनिक रूपमा गरिएको विकेन्द्रीकरण पद्धति चाहिँ के हो त? प्रशासनिक विकेन्द्रीकरण हो। त्यो चाहिँ विशेष गरी जस्तै मन्त्रालयले आफ्नो चाहिँ विभागहरू खोल्नु, प्रादेशिक कार्यालयहरू खोल्नु, जिल्ला कार्यालयहरू खोल्नु, होइन, इकाइ कार्यालयहरू खोल्नु, इलाका कार्यालयहरू खोल्नु, यो सम्मको सबै पद्धतिको रूपमा र तपाईँको चाहिँ इलाका प्रशासनसम्म पनि गएर सेवा दिने कुराहरू भए, होइन, जिल्लामा विभिन्न कार्यालयहरू, सङ्घीय कार्यालयहरू खोलेर त्यसबाट चाहिँ जस्तै मालपोतका कुराहरू भए, तपाईँको चाहिँ नागरिकताका कुराहरू भए, होइन, धेरै जुन कुराहरू छन् यी सबै कुराहरू चाहिँ प्रशासनिक इकाइहरू चाहिँ विकेन्द्रीकरणको रूपमा प्रशासनिक इकाइहरूलाई गठन गरेर लैजाने पद्धति चाहिँ के हो त? प्रशासनिक विकेन्द्रीकरण हो। यसले चाहिँ प्रशासनिक सेक्टरलाई बढी जोड दिन्छ। त्यस्तै गरेर अर्को राजनीतिक विकेन्द्रीकरणको रूपमा हामीले डिभोल्युसनलाई लिइन्छ। मैले अधिकार निक्षेपण, यो निक्षेपणलाई पनि मैले चाहिँ अलि विस्तृत रूपमा बताउने नै छु। त्यस्तै गरेर अर्को हुन्छ हामीलाई निजीकरण अथवा गैर सरकारीकरण पनि भनिन्छ। निजीकरण भनेको चाहिँ सरकारले चाहिँ आफूले गरिरहेको काम र चाहिँ प्रदान गर्ने सेवा जुन हुन्छ त्यसलाई चाहिँ निजी क्षेत्रलाई पनि सहभागी गराएर निजी क्षेत्र मार्फत पनि प्रवाह गर्ने। त्यस्तै गरेर चाहिँ विभिन्न गैर सरकारी संस्थाहरू हुन्छन्, गैर सरकारी संस्थाहरू मार्फत पनि नागरिकलाई नजिकसम्म सेवा प्रवाह गर्ने पद्धतिलाई चाहिँ निजीकरण वा गैर सरकारीकरण भनेर भनिन्छ। यो पनि विकेन्द्रीकरणको एउटा स्वरूपको रूपमा यसलाई पनि लिइन्छ। जनसहभागिता जुटाउनु पर्यो, होइन, जस्तै आयोजनाहरू चाहिँ सम्पन्न गर्न पर्यो, उपभोक्ता समिति गठन गरेर गर्ने कुराहरू छन्। त्यसै गरेर मर्म सम्भार गर्ने कुराहरू भयो, दिगोपना दिनुपर्ने होला, होइन, यस्तो कुराहरूमा पनि समुदायको, गैर सरकारी संस्थाहरूको यो सबैको चाहिँ हामीले चाहिँ सहभागिता गराइन्छ। त्यो हिसाबले चाहिँ निजी क्षेत्र, गैर सरकारी संस्थाहरू, होइन, अरू चाहिँ यस्तै चाहिँ जुन समुदायहरू हुन्छन्, विशेष गरी चाहिँ अब विभिन्न समूहहरू हुन्छन्, युवा क्लबहरू हुन्छ, यस्तै यस्तै पद्धतिबाट जानलाई चाहिँ के भनिन्छ त भन्दाखेरि एउटा निजीकरण र अर्को गैर सरकारीकरणको रूपमा पनि लिइन्छ। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो वित्तीय विकेन्द्रीकरणको रूपमा, वित्तीय विकेन्द्रीकरण भन्ने बित्तिकै स्थानीय स्तरबाट चाहिँ आर्थिक स्रोतहरू सङ्कलन गर्ने अधिकारहरू चाहिँ स्थानीय तहहरूमा दिने, त्यसै गरेर चाहिँ स्थानीय तल्लो तहहरूमा चाहिँ के गर्ने त भन्दाखेरि एकमुष्ट रूपमा त्यहाँ अनुदान दिने र चाहिँ त्यो अनुदान चाहिँ तिमीहरूले चाहिँ आफ्नो आवश्यकताको आधारमा खर्च गर भनेर जुन अनुदान दिनेछ त्यो अनुदान दिने कुराहरू भयो, होइन, स्थानीय श्रम सिप योगदानहरू जस्ता विषय चाहिँ अवलम्बन गर्ने कुराहरू भयो। यी सबै कुराहरू चाहिँ वित्तीय विकेन्द्रीकरण अन्तर्गत पर्दछन्। भनेपछि विकेन्द्रीकरणको प्रकारहरू, स्वरूपहरू भनेर आयो भने यहाँलाई कहिलेकाहीँ अधिकार प्रत्यायोजन, अधिकार निक्षेपण, प्रशासनिक विकेन्द्रीकरण, होइन, निजीकरण अथवा गैर सरकारीकरण, वित्तीय विकेन्द्रीकरण भनेर यसरी 4-5 वर्गीकरणमा लेख्नुभयो भने यहाँलाई चाहिँ पक्कै पनि विकेन्द्रीकरणको प्रकारको बारेमा पनि अथवा वर्गीकरणको बारेमा पनि लेख्न अब सक्नुहुन्छ भन्ने लाग्छ। म अलिकति यहाँहरूलाई स्थानीय स्वायत्त शासनको बारेमा पनि थोरै बुझाउँछु। स्थानीय स्वायत्त शासन भनेको के हो त भन्दाखेरि स्थानीय जनताको अथवा स्थानीय नागरिकको चाहना आवश्यकता जे हुन्छ त्यसलाई चाहिँ स्थानीय स्तरबाटै चाहिँ परिपूर्ति गर्ने गरी उनीहरूकै सहभागितामा चाहिँ के गर्ने त भन्दाखेरि सेवा प्रवाहदेखि विकासात्मक गतिविधिहरू सञ्चालन गर्नेदेखि उनीहरूलाई चाहिँ स्वनिर्णय, स्वव्यवस्थापन, स्वनियन्त्रणको अधिकार दिने स्वायत्त शासकीय पद्धति नै के हो त भन्दाखेरि स्थानीय स्वायत्त शासन हो।
स्थानीय स्वायत्त शासनले के गर्छ त भन्दाखेरि स्थानीय जनताको चाहना, नागरिकको चाहना जे छ त्यसको आवश्यकतालाई स्थानीय स्तरबाटै परिपूर्ति गर्न तथा स्थानीय समस्या र जनजीवनलाई चाहिँ असर गर्ने विषय जे जे हुन्छ त्यसलाई चाहिँ स्थानीय जनताकै अथवा स्थानीय नागरिककै सहभागितामा उनीहरूबाटै निर्णय गर्न सक्ने अधिकार, उनीहरूबाटै निर्णय गर्ने, उनीहरूमा चाहिँ स्रोत साधन सहितको चाहिँ स्वायत्तता जुन दिइन्छ त्यो दिने स्वायत्त निकाय नै के हो त भन्दाखेरि स्थानीय स्वायत्त शासन हो। त्यो हिसाबले हामीले बुझ्नु पर्यो। भनेपछि स्थानीय स्तरमा जे जे समस्या हुन्छ, जे जे आवश्यकता हुन्छ, जे जे चाहना हुन्छ ती सबैलाई सम्बोधन गर्ने र सो नियन्त्रण, सो व्यवस्थापन र सो सञ्चालनको पद्धति नै के हो त स्थानीय स्वायत्त शासन हो। स्थानीय नागरिकलाई आफूलाई असर पार्ने कुराहरू लगायत विकास निर्माण, उन्नति हैन, प्रगतिका जुन कुराहरू हुन्छन् त्यसमा चाहिँ स्वनिर्णयको अधिकार हैन, स्व व्यवस्थापनको अधिकार, स्वनियन्त्रणको अधिकार प्रयोग गर्ने स्थानीय नागरिकको चाहिँ लागि चाहिँ स्थानीय जनतालाई चाहिँ के गर्ने त भन्दाखेरि स्थानीय जनताद्वारा नै शासित गर्ने पद्धति चाहिँ स्थानीय स्वायत्त शासन हो। त्यो हिसाबले हामीले स्थानीय स्वायत्त शासनको हिसाबले बुझ्न सकिन्छ। भनेपछि स्थानीय नागरिकहरूको लागि चाहिँ के गर्छ भन्दाखेरि स्थानीय नागरिकलाई नै स्थानीय नागरिकले नै निर्वाचित गरेको स्व व्यवस्थापन, स्व नियन्त्रण र स्व निर्णयाधिकार युक्त स्वायत्त सरकार नै स्थानीय स्वायत्त सरकार हो अथवा त्यो स्थानीय सरकार त्यसरी चाहिँ गरिनेको शासन पद्धति नै के हो त स्थानीय स्वायत्त शासनको रूपमा यो चाहिँ रहन्छ। भनेपछि स्थानीय जनताले स्थानीय जनताका लागि स्थानीय जनताद्वारा नै निर्वाचित गरेर त्यसैबाट चाहिँ आफ्नो चाहिँ व्यवस्थापकीय पद्धति, शासकीय पद्धतिलाई अवलम्बन गर्ने विधि वा पद्धति नै स्थानीय स्वायत्त शासन हो। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। स्थानीय जनताले नागरिक जनजीवनमा असर पार्ने विषयमा आफै निर्णय गर्न पाउनुपर्छ, आफ्नो क्षेत्रको विकास आफै गर्ने अधिकार पाउनुपर्छ हैन, र उनीहरूलाई चाहिँ आफ्नो शासनको प्रबन्ध पनि आफै गर्न पाउनुपर्छ भन्ने सैद्धान्तिक धरातलमा उभिएको विकेन्द्रित सरकारलाई नै स्थानीय स्वायत्त सरकार भनेर भनिन्छ। र स्थानीय सरकार अथवा स्थानीय स्वायत्त शासनको अवधारणा कसरी आयो त भन्दाखेरि स्थानीय जनताले आफ्नो माग, चाहना, आवश्यकताको विषयमा आफ्नो भोइस, चोइस र राइट्सको सम्बन्धमा आफूले नै निर्णय गर्न पाउने अधिकारको रूपमा चाहिँ को चाहिँ जुन चाहिँ आवाज उठ्यो त्यो आवाजको रूपमा चाहिँ अथवा त्यसरी चाहिँ स्थानीय आवश्यकता, चाहना, भोइस, चोइस, राइट्सलाई सम्बोधन गर्नुपर्छ भन्ने मूल मान्यता र मर्मका आधारमा नै स्थानीय स्वायत्त शासनको अवधारणा आएको हो। यो हिसाबले चाहिँ हामीले स्थानीय स्वायत्त शासनलाई बुझ्नुपर्ने हुन्छ। बाँकी कुराहरू त पक्कै पनि यहाँहरूको अरू अन्तर्खण्डसँग जोडिएर आउने हुन्छ, आउने नै छ। अब म अधिकार प्रत्यायोजनतिर जान चाहन्छु। अब अधिकार प्रत्यायोजन भनेको पनि के हो त भन्दाखेरि विकेन्द्रीकरणको एउटा स्वरूप हो। मैले अगाडि पनि विकेन्द्रीकरणका प्रकारहरू भन्ने कुरामा यहाँहरूलाई बताएँ। अधिकार प्रत्यायोजन भनेको के त भन्दाखेरि माथिल्लो निकाय वा पदाधिकारीमा रहेको अधिकार मातहतको निकाय वा पदाधिकारीमा सुम्पिने प्रक्रिया नै के हो त भन्दाखेरि अधिकार प्रत्यायोजन हो। भनेपछि माथिल्लो निकाय वा पदाधिकारीमा रहेको अधिकार तल्लो निकाय वा पदाधिकारीमा के गर्ने त त्यो अधिकार चाहिँ सुम्पने प्रक्रिया वा हस्तान्तरण गर्ने प्रक्रिया अधिकार प्रत्यायोजन हो। प्रचलित कानुन बमोजिम कुनै व्यक्ति वा निकायलाई प्राप्त रहेको अधिकार अथवा प्रचलित कानुन बमोजिम कुनै व्यक्तिलाई वा निकायलाई दिएको हुनुपर्छ, त्यो अधिकार प्रचलित कानुनले दिएको हुनुपर्छ। त्यस्तो अधिकार अन्य कुनै पनि व्यक्ति वा निकायलाई चाहिँ प्रदान गरिने कार्य नै के हो त अधिकार प्रत्यायोजन हो। यो चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि विकेन्द्रीकरणको स्वरूप हो हैन। यसलाई चाहिँ विशेष गरी अधिकार प्रत्यायोजनलाई चाहिँ प्रशासनिक विकेन्द्रीकरणको रूपमा लिइन्छ अथवा प्रशासनिक विकेन्द्रीकरणको अभ्यासको रूपमा चाहिँ अधिकार प्रत्यायोजनलाई लिइन्छ। यसमा चाहिँ अधिकार तथा जिम्मेवारीको प्रत्यायोजन भए पनि उत्तरदायित्व र जवाबदेही चाहिँ के हुन्छ त भन्दाखेरि जसले अधिकार प्रत्यायोजन गरेको उसमा नै रहन्छ अथवा जवाबदेही उत्तरदायित्वको जिम्मेवारी चाहिँ अथवा त्यो वहन गर्ने दायित्व चाहिँ माथि नै रहन्छ। प्रत्यायोजन चाहिँ के हुन्छ त भन्दाखेरि अधिकार मात्रै अथवा जिम्मेवारी मात्रै प्रत्यायोजन हुन्छ। त्यो प्रत्यायोजनको जिम्मेवारी वा अधिकारका आधारमा उसले चाहिँ आफ्नो सेवा, आफ्नो कार्य सम्पादन गर्ने काम गर्दछ। त्यो हिसाबले अधिकार प्रत्यायोजनमा चाहिँ के हुने भयो त भन्दाखेरि जवाबदेहिता माथि नै रहेर, उत्तरदायित्व माथि नै रहेर अधिकार र जिम्मेवारी चाहिँ तल हस्तान्तरण गर्ने पद्धति वा विधि चाहिँ के रहेछ, अधिकार प्रत्यायोजन रहेछ। अधिकार प्रत्यायोजन भनेको चाहिँ माथिल्लो निकाय वा पदाधिकारीको कार्यबोझ कम गराउनको लागि हैन, कामको बाँडफाँड गर्नको लागि, प्रशासनिक प्रक्रियालाई सरल, सहज, प्रभावकारी र नतिजामुखी बनाउनको लागि हैन, दैनिक कार्य सञ्चालनमा चाहिँ आइपर्ने बाधाहरू जे हुन्छन् त्यसलाई बाधा अड्काउहरू चाहिँ फुकाउनको लागि, सामान्य कामका लागि पनि माथि धाइरहनु पर्ने झन्झटिलो प्रक्रियालाई चाहिँ हटाउनको लागि र चाहिँ सहज सरल तरिकाले र छिटो मितव्ययी तरिकाले चाहिँ सेवा प्रवाह गर्नको लागि अधिकार प्रत्यायोजन गरिन्छ।
त्यसैले अधिकार प्रत्यायोजन के रहेछ त भन्दाखेरि माथिल्लो तहमा भएको कार्यबोझलाई हटाउन अनि माथिल्लो तहको नेतृत्वलाई चाहिँ बढी चाहिँ नेतृत्वमा हैन व्यवस्थापनको पाटोमा चाहिँ बढी केन्द्रित गराउन, त्यस्तै गरेर चाहिँ नागरिकको नजिकमा चाहिँ सेवा प्रवाह गर्ने कुराहरू गर्नको लागि अनि सानो सानो कुरामा पनि निर्णयको लागि चाहिँ माथि झन्झटिलो तरिकाले दोहोरिने अथवा झन्झटिलो तरिका माथिल्लो तहमा चाहिँ गइरहनु पर्ने धाइरहनु पर्ने अवस्थाहरू यी झन्झटिला कुराहरूलाई हटाउनको लागि पनि अधिकार प्रत्यायोजन आवश्यक पर्ने रहेछ। र यो प्रशासनिक विकेन्द्रीकरणको महत्त्वपूर्ण आयामको रूपमा प्रशासनिक विकेन्द्रीकरणको रूपमा चाहिँ अधिकार प्रत्यायोजन रहेको छ। अधिकार प्रत्यायोजन चाहिँ प्रशासनिक सेवा सुविधालाई छिटो सहिलो र सरल बनाउन, सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउनको लागि अति आवश्यक पद्धति वा विधि हो। अधिकार प्रत्यायोजन गर्ने अधिकारी वा निकायले आफूले प्रत्यायोजन गरेको अधिकार जुनसुकै बेला पनि फिर्ता लिन सक्छ। त्यसैले नै यसलाई के भनिन्छ त भन्दाखेरि उत्तरदायित्व र जवाफदेहिता माथि हुन्छ, अधिकार र जिम्मेवारी चाहिँ तल हुन्छ। त्यो चाहेको बखत जुनसुकै बेला पनि माथिल्लो निकाय वा पदाधिकारीले फिर्ता लिन सक्छ। यो खालको विधि वा पद्धति चाहिँ विकेन्द्रीकरणको एउटा पद्धति चाहिँ के हो त अधिकार प्रत्यायोजन हो। अधिकार प्रत्यायोजनको विशेषता के हो भनेर कहिलेकाहीँ आउन सक्ला, अथवा अधिकार प्रत्यायोजनका आधारभूत तत्त्वहरू के के भनेर आयो भने मैले अगाडि परिभाषामा धेरै कुराहरू भनिसकेँ, त्यसमै आधारभूत तत्त्वहरू धेरै जोडिन्छ। यद्यपि यहाँलाई अझै क्लियर अधिकार प्रत्यायोजनलाई अझै क्लियर बनाउनको लागि मैले यसका चाहिँ विशेषतालाई पनि भन्छु। अधिकार प्रत्यायोजनका विशेषताहरू भन्दाखेरि अथवा यसका आधारभूत तत्त्वहरू भनौँ भने एउटा त के हो त भन्दाखेरि निर्णय अधिकार चाहिँ माथिल्लो निकाय वा पदाधिकारीबाट मातहतमा सर्ने हो। माथिल्लो निकाय वा माथिल्लो पदाधिकारीबाट तल्लो निकाय वा पदाधिकारीमा के गर्छ त भन्दाखेरि अधिकार सर्छ, निर्णय गर्ने अधिकार सर्छ, कार्य सम्पादन गर्ने अधिकार सर्छ। यसको मूल विशेषता भनेको हैन। त्यसै गरेर चाहिँ अर्को चाहिँ के हुन्छ त भन्दाखेरि प्रत्यायोजित अधिकारको कार्यान्वयन गर्ने जिम्मेवारी पनि मातहतमै सर्छ। जुन जिम्मेवारी हुन्छ, जुन अधिकार हुन्छ, त्यसको कार्यान्वयन पनि मातहतबाटै गर्न सकिन्छ। त्यस्तै अर्को तल्लो तह वा पदाधिकारी वा निकायमा जिम्मेवारीको बोधको महसुस हुन्छ, उसलाई जिम्मेवारी थपिन्छ, जिम्मेवारी बोधको महसुस हुन्छ, त्यो जिम्मेवारी बोधलाई उसले के गर्छ त सही रूपमा अवलम्बन गर्न खोज्छ। अर्को के हुन्छ, अधिकार प्रत्यायोजन भए पनि उत्तरदायित्व माथि नै रहन्छ, जुन मैले अघि नै भने यहाँलाई यसमा चाहिँ विशेषताहरू भनेर आयो अथवा यसका आधारभूत तत्त्वहरू भनेर आयो भने यी कुराहरूलाई यहाँले सम्झिनु होला, अथवा यसका महत्त्व भन्यो भने पनि यसमा पनि यी धेरै कुराहरू चाहिँ जोड्न चाहिँ सकिन्छ, तर यो मूलत विशेषतातर्फ बढी यहाँले ख्याल गर्नुहोला। अनि यसका चाहिँ आधारभूत तत्त्व भनौँ भने पनि यिनै कुराहरू हुन्छन्। जस्तै त्यसै गरेर अर्को के हुन्छ त भन्दाखेरि अधिकार प्रत्यायोजनमा चाहिँ अधिकार प्रत्यायोजन कसरी गरिन्छ त भन्दाखेरि कानुनी आधारमा गरिन्छ। कुनै कानुनी व्यवस्था हुन्छ, त्यो कानुनी व्यवस्थाभित्र रहेरै अधिकार प्रत्यायोजन गर्ने हो। त्यसै हिसाबले कानुनी आधारमा चाहिँ अधिकार प्रत्यायोजन गरिन्छ। अधिकार प्रत्यायोजन सशर्त वा निशर्त दुवै हुनसक्छ। कुनै निश्चित शर्त तोकेर भयो भने सशर्त हुन्छ, शर्त नतोकिकन अधिकार प्रत्यायोजन भयो भने निशर्त हुन्छ। जस्तै कहिलेकाहीँ यो कामको हकमा तपाईँले यो कुराको चाहिँ मेरो प्रत्यक्ष निर्देशनमा रहने गरी अथवा चाहिँ यो चाहिँ यति लिमिटसम्मको चाहिँ तपाईँले गर्ने गरी र बाँकी चाहिँ तपाईँले नगर्ने गरी होइन भन्ने हिसाबले शर्तहरू तोकेर प्रत्यायोजन भएको छ कि निशर्त छ, त्यो कुरा भयो। भनेपछि सशर्त निशर्त दुवै तरिकाले अधिकार प्रत्यायोजन गर्न सकिँदो रहेछ। अर्को अधिकार प्रत्यायोजन भनेको जुनसुकै बेला पनि फिर्ता लिन सकिन्छ। त्यस्तै गरेर निर्णय गर्ने अधिकार र कार्यान्वयनको जिम्मेवारी चाहिँ कसमा हुन्छ त भन्दाखेरि प्रत्यायोजन हुन्छ तर उत्तरदायित्व हुँदैन। भनेपछि निर्णय गर्ने अधिकार र कार्यान्वयनको जिम्मेवारी चाहिँ जुन अधिकार र जिम्मेवारी छ प्रत्यायोजन हुन्छ, तर त्यसको चाहिँ जवाफदेहिता उत्तरदायित्व वहन गर्ने दायित्व चाहिँ प्रत्यायोजन हुँदैन। त्यस्तै गरेर सामान्यतया चाहिँ न्यायिक अधिकारहरू चाहिँ प्रत्यायोजन गर्न मिल्दैन र अर्को चाहिँ प्रत्यायोजन गर्न नमिल्ने भनेर चाहिँ तोकेका अधिकारहरू छन् भने त्यो पनि प्रत्यायोजन हुँदैन। जस्तै यहाँको चाहिँ मिना दिने, त्यसै गरेर लागत अनुमान संशोधन गर्ने, होइन योजना स्वीकृत गर्ने भन्ने कुराहरू छन् नि, ती कुराहरू पनि कानुनले जहाँ तोकेको छ ती कुराहरू चाहिँ प्रत्यायोजन गर्न मिल्दैन। भनेपछि अधिकार प्रत्यायोजनका विशेषता या आधारभूत तत्त्वहरू भनेर आयो भने यहाँले यो कुराहरूलाई राम्रोसँग ख्याल गर्नु सक्नुहुन्छ। र पक्कै पनि मैले यति कुराहरू भनिसके पछाडि यहाँलाई अधिकार प्रत्यायोजन भनेको के, यसका आधारभूत तत्त्व के, यसका विशेषता के, यसको महत्त्व के भनेर धेरै कुराहरू चाहिँ पक्कै पनि थाहा भइसक्यो भन्ने लाग्छ। अब महत्त्वको रूपमा पनि यहाँलाई फेरि महत्त्व लेख भनेर आयो भने अब अघि भनेकै माथिका विशेषताहरूमा पनि धेरै कुराहरू अथवा आधारभूत तत्त्वमा पनि महत्त्वको हिसाबले के कुराहरू चाहिँ लेख्न सकिन्छ, त्यसलाई वाक्य विन्यास अलिकति मिलाउनु पर्ने हुन्छ। यदि अधिकार प्रत्यायोजनको आवश्यकता भन्यो भने, अधिकार प्रत्यायोजनको महत्त्व भन्यो भने, अधिकार प्रत्यायोजनको फाइदा भन्यो भने, यस सार्वजनिक व्यवस्थापनमा अधिकार प्रत्यायोजनको महत्त्व के कस्तो हुन्छ लेख्नुहोस् भनेर आयो भने पनि यहाँले एउटै हिसाबले लेख्न सक्नुहुन्छ।
यसरी आयो भने पहिला त अधिकार प्रत्यायोजनको एउटा एक लाइन यसो भाषा लेख्नुहुन्छ, परिभाषा, त्यस पछाडि चाहिँ यहाँहरूले चाहिँ के गर्नुहुन्छ त अधिकार प्रत्यायोजन चाहिँ यो हिसाबले सेवा प्रवाहलाई सरल, सहज, छरितो, नागरिकको नजिकबाट प्रवाह गर्नको लागि अति आवश्यक विकेन्द्रीकरणको एउटा पक्ष हो। अधिकार प्रत्यायोजनको आवश्यकतालाई या महत्त्वलाई या फाइदालाई या सार्वजनिक व्यवस्थापनमा अधिकार प्रत्यायोजनको महत्त्वलाई देखायो भने उल्लेख गर्न सकिन्छ भनेर ट्याक्कै मिलाएर लेख्न सकिन्छ। त्यसरी लेख्दा चाहिँ के भयो त भन्दाखेरि यो जस्तै अब सबै कार्यहरू चाहिँ नेतृत्वले चाहिँ गर्न नसक्ने हुँदाखेरि यसलाई चाहिँ के त भन्दाखेरि प्रभावकारी बनाउनको लागि सहज सजिलो चाहिँ सामूहिक प्रयत्नबाट चाहिँ कामलाई चाहिँ प्रभावकारी रूपमा सम्पन्न गर्नको लागि अधिकार प्रत्यायोजन आवश्यक छ। त्यस्तै गरेर अर्को के त भन्दाखेरि कार्यबोझ, जुन नेतृत्वमा कार्यबोझ हुनसक्छ अथवा माथिल्लो तहमा निकायमा कार्यबोझ हुनसक्छ, त्यो कार्यबोझलाई कम गर्नको लागि र प्रभावकारी नेतृत्व प्रदान गर्नको लागि पनि अधिकार प्रत्यायोजनको आवश्यकता छ, महत्त्व छ, अथवा यसले यो गर्छ भनेर फाइदाको रूपमा पनि लेख्न सकियो, अथवा सार्वजनिक व्यवस्थापनमा पनि यसको महत्त्व चाहिँ त्यसरी छ। त्यसै गरेर जिम्मेवारी पाएपछि कर्मचारीमा के हुन्छ त कामप्रतिको लगाव बढ्छ, उसमा क्षमता प्रदर्शन गर्ने चाहिँ अवसर पनि प्राप्त हुन्छ उसलाई, त्यो हिसाबले पनि यसको महत्त्व छ। कर्मचारीको मनोबल र उत्प्रेरणा बढाउँछ, कार्य सम्पादनमा मितव्ययिता, कार्यदक्षता बढाउँछ। त्यसै गरेर सङ्गठनको उद्देश्य हासिल गर्न सहज हुन्छ, उत्पादकत्व बढ्छ, हैन। अनुगमन मूल्याङ्कनमा चाहिँ प्रभावकारी रूपमा चाहिँ अनुगमन मूल्याङ्कन गर्न सहज हुन्छ, काममा सरलता हुन्छ, शीघ्रता आउँछ, हैन। कार्य सम्पादनमा चाहिँ शीघ्रता हुन्छ, प्रभावकारिता पनि आउँछ। त्यसै गरेर मातहतमा पनि चाहिँ के हुन्छ त भन्दाखेरि मातहतमा पनि जिम्मेवारी वहन गर्ने क्षमताको विकास हुन्छ, मातहतमा पनि नेतृत्व क्षमताको विकास हुन्छ। यी समग्र पक्षहरू रहन्छन्। त्यस हिसाबले चाहिँ अधिकार प्रत्यायोजनको आवश्यकता छ, महत्त्व छ, फाइदा छ, या सार्वजनिक व्यवस्थापनमा चाहिँ अधिकार प्रत्यायोजनको महत्त्व चाहिँ यस्तो छ भनेर लेख्न सकिन्छ। त्यसै गरेर अधिकार प्रत्यायोजनको चाहिँ प्रकारहरू अथवा चाहिँ अधिकार प्रत्यायोजन चाहिँ कसरी कसरी गर्न सकिन्छ, हैन, अधिकार प्रत्यायोजनको तरिका, अधिकार प्रत्यायोजनको वर्गीकरण भनेर पनि कहिलेकाहीँ आइहाल्यो भने यहाँलाई सजिलो हिसाबले थोरै भन्नको लागि मैले जस्तै अधिकार प्रत्यायोजनको प्रकार अथवा वर्गीकरण भन्यो भने यहाँले चाहिँ कस्तो त भन्दाखेरि एउटा चाहिँ अधोमुखी अधिकार प्रत्यायोजनको कुरो भयो। जस्तै यो प्रायः अधिकार प्रत्यायोजन भनेको माथिबाट तल नै हुने हो, यो चाहिँ यसलाई चाहिँ अधोमुखी भनिन्छ। माथिबाट तलको निकाय वा पदाधिकारीमा प्रत्यायोजन हुनुलाई के भनिन्छ त अधोमुखी अधिकार प्रत्यायोजन भनिन्छ। अर्को ऊर्ध्वमुखी भनिन्छ। ऊर्ध्वमुखी भनेको त तल्लो तहबाट माथिल्लोमा, यो भनेको असाध्यै खासै हुँदैन, तर पनि विशेष गरी कहीँ कहीँ सामान्य लागु हुन्छ। जस्तै सेयर धनीहरूले सञ्चालक समितिहरूलाई चाहिँ सेयरको बारेमा निर्णय गर्ने अधिकार दिन्छन्। त्यो हिसाबले चाहिँ के भयो त भन्दाखेरि तलबाट माथि पनि अधिकार जाने भयो भन्ने हिसाबले मात्रै हो, यो यसको त्यति धेरै उपयोग चाहिँ हुँदैन। त्यसै गरेर अर्को चाहिँ समान तहमा पनि हुन्छ। जस्तै जिल्ला प्रशासन कार्यालयहरूले जिल्लाका अरू चाहिँ जिल्लास्थित अन्य कार्यालयहरूलाई दिने कुराहरू भयो, अधिकार दिने कुराहरू भयो, यी कुराहरू चाहिँ समान तहका कुराहरू, एउटै निकायबाट अर्को निकायमा दिने खालका कुराहरू अथवा एउटै प्रकृतिको निकायबाट अर्को प्रकृतिको निकायमा दिने कुराहरू भयो। त्यसै गरेर पूर्ण प्रत्यायोजनको कुरा भयो। मैले अघि पनि भने अधिकार प्रत्यायोजन चाहिँ आंशिक रूपमा पनि लिन सकिन्छ अथवा चाहिँ पूर्ण रूपमा पनि लिन सकिन्छ। त्यसैले यदि अधिकार प्रत्यायोजन चाहिँ बिना शर्त सबै दिइन्छ भने चाहिँ पूर्ण प्रत्यायोजनको रूपमा भयो, यदि चाहिँ आंशिक रूपमा दिन्छ भने अर्को चाहिँ के भयो त आंशिक प्रत्यायोजन पनि भयो। त्यस्तै अर्को शर्तसहितको र शर्तरहितको हुने भयो। भनेपछि शर्त राखेर दिएको अधिकार प्रत्यायोजन शर्तसहितको प्रत्यायोजन भयो, शर्त नराखिकन दियो भने त्यो चाहिँ के भयो त शर्तरहित भयो, त्यसलाई चाहिँ पूर्ण प्रत्यायोजनको रूपमा पनि राख्न सकिन्छ। त्यस्तै गरेर अर्को औपचारिक अधिकार प्रत्यायोजन पनि हुन्छ र अनौपचारिक पनि हुन्छ। औपचारिक अधिकार प्रत्यायोजन भनेको लेखेर चिठीमै बनाएर यो यो अधिकार दिएको छ, सुम्पेको छु भनेर दिने खालको चाहिँ अधिकार प्रत्यायोजन लेखेर भयो। अर्को चाहिँ मौखिक अनौपचारिक चाहिँ अनौपचारिक भनेको चाहिँ कस्तो भन्दाखेरि मौखिक हिसाबले दिने, कहिलेकाहीँ चाहिँ मौखिक रूपमा विशेष गरी चाहिँ गृह प्रशासनतर्फ हुँदाखेरि होइन मौखिक कुराहरू पनि मौखिक प्रशासनका कुराहरू अथवा मौखिक रूपमा पनि अधिकार प्रत्यायोजन भएका हुन्छन्। यो हिसाबले चाहिँ अधिकार प्रत्यायोजनलाई चाहिँ के गरिन्छ त भन्दाखेरि वर्गीकरण गर्न सकिन्छ, बाँड्न सकिन्छ। भनेपछि अधिकार प्रत्यायोजन भनेको के, यसको विशेषता के, यसका आधारभूत तत्त्व के, यसका महत्त्व के, फाइदा के, सार्वजनिक व्यवस्थापनमा अधिकार प्रत्यायोजनका महत्त्व के, होइन उपयोगिता के, होइन त्यस्ता यी कुराहरू चाहिँ पक्कै पनि यहाँहरूलाई सजिलोसँग ज्ञान आर्जन भयो भन्ने लाग्छ। त्यसै अधिकार प्रत्यायोजनको बारेमा अथवा त्यसको प्रकार, तरिका, वर्गीकरण भनेर लेख्न आयो भने पनि अब यहाँहरूले लेख्न सक्नुहुन्छ। अब अधिकार प्रत्यायोजनका केही निश्चित सीमाहरू पनि हुन्छन्। अधिकार प्रत्यायोजन कहाँ गर्न मिल्छ, कहाँ गर्न मिल्दैन भन्नेदेखि लिएर यसको केही सीमाहरूको रूपमा रहेको छ। यदि अधिकार प्रत्यायोजनको सीमाको बारेमा पनि यहाँहरूलाई जान्नुपर्ने हुन्छ। अब अधिकार आफूसँग भएको अधिकार छ भने त्यो चाहिँ सुम्पनको लागि चाहिँ निश्चित विधिको आधार लिनुपर्छ, निश्चित प्रक्रिया हुन्छ, त्यो प्रक्रियाको चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ होइन। विभिन्न ऐन, नियम, नीति तथा कार्यक्रमहरू रहन सक्छन्, त्यसको त्यही सीमामा रहेर मात्रै अधिकार प्रत्यायोजन हुन्छ र त्यही सीमामा रहेर मात्रै गरिएको अधिकार प्रत्यायोजन मात्रै के हुन्छ त वैधानिक हुन्छ, वैध हुन्छ। त्यो हिसाबले चाहिँ विधिसम्मत हुनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि निश्चित ऐन, नियम, कार्यविधि, प्रक्रिया जे छ त्यसको आधारमा चाहिँ अधिकार प्रत्यायोजन हुनुपर्छ, त्यो बाहेक हुन पाइँदैन।
त्यसै गरेर अधिकार प्रत्यायोजनको सीमाको रूपमा अर्को चाहिँ तल्लो तह वा पदाधिकारीको चाहिँ जुन सिप योग्यता क्षमता छ त्यो चाहिँ कति छ त्यसले पनि निर्भर गर्छ। तल्लो तहमा चाहिँ सिप योग्यता क्षमता कम छ भने त्यसमा चाहिँ धेरै अधिकार दिएर फेरि त्यसको प्रभावकारिता पनि हुन सक्दैन। त्यही हिसाबले पनि त्यो सिप दक्षता क्षमता के छ त्यसले पनि प्रभाव पार्छ। त्यसै गरेर प्राय नियमित रूपमा चाहिँ सुपरिवेक्षण तथा मूल्याङ्कन गर्न सकिने कार्यहरू र सोसँग सम्बन्धित अधिकारहरू मात्रै प्रत्यायोजन गर्न सकिन्छ। अरू हिसाबका प्रत्यायोजनहरू चाहिँ जुन चाहिँ अलिकति दीर्घकालीन प्रभावका कुराहरू, दीर्घकालीन निर्णयका कुराहरू हुन सक्छन्। जस्तै गरेर अघि मैले भनेको थिएँ, जस्तै मिना दिने, लागत अनुमान संशोधन गर्ने जस्ता पक्षहरू छन् भने यी चाहिँ दिँदा पनि दिइँदैन, कानुनमा पनि व्यवस्था छ। त्यसै गरेर अधिकार प्रत्यायोजन चाहिँ सार्वजनिक व्यवस्थापन सञ्चालनमा प्रशासनिक अधिकारका रूपमा चाहिँ प्रशासनिक अधिकारीले प्रत्यायोजन गर्ने भएको कारणले के हुन्छ त भन्दाखेरि यो प्रशासनिक अधिकारको रूपमा रहेको हुन्छ। अनि यसमा चाहिँ अझ थप मेन बुँदागत सीमामा के अरे बुँदागत हिसाबले चाहिँ यसका सीमाहरू लेख्नु पऱ्यो भने चाहिँ अझै आफूले गर्नुपर्ने भने तोकेको छ भने आफैले चाहिँ गर्नुपर्ने कार्यालय प्रमुखले अथवा निश्चित पदाधिकारीले नै गर्नुपर्ने, निश्चित निकायले नै गर्नुपर्ने भनेर तोकेको छ भने त्यसलाई प्रत्यायोजन गर्न मिल्दैन एउटा सीमाको रूपमा। अर्को चाहिँ म जसै चाहिँ तपाईँको चाहिँ आफैले गर्नुपर्ने भनेको मुद्दा हेर्ने अधिकारहरू हुनसक्छ, ती कुराहरू चाहिँ प्रत्यायोजन गर्न मिल्दैन। कानुनले प्रत्यायोजन गर्न नमिल्ने भनेर भनेको छ भने त्यो मिल्दैन। जस्तै अघि मैले भने लागत अनुमान संशोधन गर्ने, मिना दिने होइन, मियोलाको भनेर हामीले सूत्र बनाएर पढ्थ्यौँ, कबिलियतनामा दिने, यी कुराहरू चाहिँ के छन् त भन्दाखेरि प्रत्यायोजन गर्न मिल्दैन। त्यसै गरेर मातहतका अधिकारीले गरेको निर्णयको पुनरावेदन सुन्ने र सो सम्बन्धी निर्णय गर्ने कार्य चाहिँ अधिकार प्रत्यायोजन गर्न मिल्दैन। मातहतको पदाधिकारीले अधिकारीले चाहिँ निर्णय गरिसक्यो, त्यसको चाहिँ पुनरावेदन सुन्नुपर्ने छ भने पुनरावेदनको सम्बन्धमा अथवा सो सम्बन्धी निर्णय गर्ने कुरामा चाहिँ अधिकार अरूलाई प्रदान गर्न मिल्दैन। त्यस्तै कानुनले कुनै पदाधिकारीलाई किटान गरेरै दिएको अधिकार छ, यसैले गर्नुपर्ने, यही पदले गर्नुपर्ने, यही तहले कम्तीमा गर्नुपर्ने, कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीकोले गर्नुपर्ने छ भन्यो भने त्यो चाहिँ तृतीय श्रेणीलाई दिनु मिल्दैन। त्यो हिसाबले कानुनले कुनै पदाधिकारीलाई किटानै गरेर दिएको अधिकार छ भने त्यो प्रत्यायोजन गर्न मिल्दैन। त्यसै गरेर न्यायिक अधिकार छ, फैसला गर्ने अधिकार छ भने यो पनि त्यहाँ प्रत्यायोजन गर्न मिल्दैन। र अर्को फेरि सामान्यतया के छ भन्दा प्रत्यायोजित गरेको अधिकार एकचोटि प्रत्यायोजन गरेको चिज फेरि तल प्रत्यायोजन गर्न पनि मिल्दैन। त्यसो गरेर कानुनको निश्चित सीमा हुन्छ, त्यो सीमाभन्दा बाहिर जान पनि मिल्दैन। त्यसै गरेर तल्लो तहको योग्यता क्षमताका कुराहरूमा पनि त्यसको आधार पनि हुने भयो। तल्लो तहको चाहिँ क्षमताहरू कमजोर छ भने पनि त्यसलाई चाहिँ धेरै दिन मिल्ने कुरो पनि भएन। प्रत्यायोजन गर्नेको विश्वास के छ त्यो विश्वासमा पनि निर्भर गर्छ। भनेपछि प्रत्यायोजन गर्नेले चाहिँ शङ्कै मात्र गर्छ, विश्वासै गर्दैन, उसले अधिकारै दिँदैन। त्यो हिसाबले पनि फेरि चाहिँ यसको चाहिँ केही सीमा भयो। त्यसै गरेर अधिकार प्रत्यायोजन चाहिँ लिखित रूपमा चाहिँ अथवा पूर्ण रूपमा लिखित रूपमा हुनु पर्यो, पूर्ण स्पष्ट हुनु पर्यो। यी विषयहरू चाहिँ अधिकार प्रत्यायोजनका के हुन् त सीमाका रूपमा रहेका छन्। त्यसैले अधिकार प्रत्यायोजनको सीमा भएर आयो भने हामीले चाहिँ यी कुराहरूलाई जोडेर लेख्नुपर्ने हुन्छ। भनेपछि अधिकार प्रत्यायोजनको सीमा भएर आयो भने आफूसँग भएको अधिकार सुम्पने प्रक्रिया हो, तर पनि विभिन्न ऐन, नियम, पद्धति, कार्यविधिको सीमाभित्र रहेर चाहिँ अधिकार प्रत्यायोजन गरिन्छ। तल्लो तह पदाधिकारीको सिप, योग्यता, दक्षता यसका आधारमा पनि चाहिँ अधिकार प्रत्यायोजनलाई चाहिँ सीमित गर्न सकिन्छ, गर्ने प्रचलन पनि हुन्छ र प्रायः चाहिँ नियमित तथा नियमित रूपमा चाहिँ सुपरिवेक्षण तथा मूल्याङ्कन गर्न सकिने कार्य र चाहिँ सोसँग सम्बन्धित अधिकार छ भने त्यो खालको कार्यहरू मात्रै, त्यो खालको अधिकारहरू मात्रै प्रत्यायोजन गर्न सकिन्छ। र अधिकार प्रत्यायोजन चाहिँ सार्वजनिक व्यवस्थापन सञ्चालनमा प्रशासनिक अधिकारका रूपमा प्रशासनिक पदाधिकारीले प्रत्यायोजन गर्ने हो र चाहिँ यो प्रशासनिक हिसाबले चाहिँ विकेन्द्रीकरणको रूपमा लिइने हुँदा यसलाई चाहिँ बढी चाहिँ प्रशासनिक केन्द्रसँग अथवा प्रशासनिक सीमामा सम्बन्धित छ। अधिकार प्रत्यायोजनका सीमाहरूलाई देहायमा उल्लेख गर्न सक्दछु भनेर चाहिँ गर्न सकिन्छ भनेर यहाँले सर ती कुराहरूलाई लेख्न सक्नुहुन्छ। नेपालमा अधिकार प्रत्यायोजनको सीमाहरू यी कुराहरूले हामीले भयो अधिकार प्रत्यायोजनको सीमाका सन्दर्भमा भने अब अधिकार प्रत्यायोजनको सम्बन्धमा चाहिँ नेपालमा देखिएका समस्याहरू के छन् भनेर आयो भने अलिकति अधिकार प्रत्यायोजनको सम्बन्धमा यी कुराहरू पनि जोडिएर आउन सक्छ। यदि नेपालमा अधिकार प्रत्यायोजनका सम्बन्धमा नेपालमा देखिएका चाहिँ समस्याहरू के हुन् लेख्नुहोस् भनेर आयो भने अब हामीले के गर्नुपर्छ भन्दाखेरि नेपालको सार्वजनिक व्यवस्थापनमा चाहिँ समग्र विकेन्द्रीकरणकै पक्ष नै चाहिँ के छ भन्दाखेरि सबल छैन भने विकेन्द्रीकरणको सबल समग्र पक्षलाई नै हामीले चाहिँ के भन्दाखेरि सकभर चाहिँ केन्द्रमै अधिकार राख्न खोज्ने होइन, त्यसलाई चाहिँ पूर्ण रूपमा प्रत्यायोजन गर्न नखोज्ने यो खालको प्रवृत्ति समस्या हाम्रोमा छ। माथिल्लो पदाधिकारी वा निकायले पनि तल्लो तहमा चाहिँ अधिकार दिन खोज्ने प्रवृत्ति अझै पनि छैन। भरसक आफैमा राख्ने, आफैले शक्ति केन्द्रित गर्ने खालको मूल प्रवृत्ति चाहिँ हाम्रोमा रहेको छ। अधिकार प्रत्यायोजनका सम्बन्धमा नेपालमा देखेका अन्य समस्याहरूलाई देखायो भने उल्लेख गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। जस्तै प्रत्यायोजन गरेमा आफ्नो शक्ति घट्ने होइन, नमस्कार पनि घट्ने होइन, सङ्कुचित चाहिँ मानसिकता छ, त्यो सङ्कुचित मानसिकताले पनि अधिकार प्रत्यायोजनलाई मा चाहिँ के त सङ्कुचन ल्याएको छ, यसले चाहिँ अधिकार प्रत्यायोजनलाई प्रभावकारी बनाउन सकेको छैन। त्यसै गरेर प्रत्यायोजित कार्यको कार्यान्वयन, त्यसको प्रभावकारिताबारे सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन पनि कमजोर छ। अनि प्रत्यायोजित गरेकै कार्य पनि फेरि प्रभावकारी रूपले अवलम्बन गर्न सकेको पनि छैनन् तल्ला निकायहरूले अथवा पदाधिकारीले।
त्यसै गरेर पटक पटकको राजनीतिक फेरबदल हुने अनि त्यो राजनीतिक फेरबदलसँगै नेतृत्वको चाहिँ फेरबदल हुने, नेतृत्वको फेरबदल हुने बित्तिकै के त भन्दाखेरि अधिकार प्रत्यायोजन पनि घटबड भइरहने हुँदाखेरि यो अधिकार प्रत्यायोजनमा पनि के अधिकार कति कहिलेसम्म आउने, कहिले कुन अधिकार पाउने, कहिले नपाउने भन्ने कुराको पनि अन्यलता भएका कुराहरू छन्। यो पनि अर्को चाहिँ मूल समस्याको रूपमा हाम्रोमा रहेको छ। त्यस्तै गरेर तल्लो तहमा चाहिँ विश्वासै नगर्ने होइन, अधिकार माथि राख्ने प्रवृत्ति, यो चाहिँ सङ्कुचित मानसिकता पनि हाम्रोमा छ। त्यसै गरेर क्षमता नै कमजोर छ, तिनीहरूलाई चाहिँ कार्यान्वयन बनाउन सकिएको छैन, उनीहरूलाई चाहिँ क्षमतायुक्त बनाउन पनि सकिएको छैन होइन। प्रत्यायोजन गरेर पनि त्यो चाहिँ के त सबै माथि माथि मात्रै सोध्ने, अधिकार प्रत्यायोजन भएको छ तर निर्णय गर्ने अधिकार पनि दिएको छ, तर सबै कुरो माथि नसोधिकन निर्णय गर्न नसक्ने खालको प्रवृत्ति पनि छ। त्यसै गरेर प्रत्यायोजित अधिकारको चाहिँ दुरुपयोग गर्ने प्रवृत्ति पनि भएको छ। प्रत्यायोजित गरिएको अधिकार छ तर त्यसलाई चाहिँ सदुपयोग गर्नु परेमा दुरुपयोग गर्ने प्रवृत्ति पनि देखिएको छ। स्पष्ट कार्यविधि प्रक्रिया मापदण्ड पनि हाम्रोमा छैन। त्यसै गरेर सङ्गठनको आकार, भौगोलिक अवस्था होइन, जनशक्तिको कमी जस्ता विषयहरूले पनि प्रत्यायोजित गरेको अधिकारलाई अवलम्बन गर्न सकेको अवस्था पनि छैन, प्रत्यायोजित गर्न सकिएको पनि छैन, प्रत्यायोजन नगर्ने मानसिकता पनि छ। यी सबै कुराहरू जोडिएका छन्। त्यही हिसाबले चाहिँ यदि चाहिँ अधिकार प्रत्यायोजनको सम्बन्धमा नेपालमा देखिएका समस्याहरू भन्यो भने यी पक्षहरूलाई जोडेर लेख्न सक्नुहुन्छ। समाधानको उपाय के त भन्दाखेरि यी नै समस्याहरू जे छन् त्यसलाई नै उल्ट्याएर यहाँहरूले राम्रोसँग लेख्ने हो। अब समाधानका उपाय भन्यो भने अब त्यो माथिको हुबहु दोहोरिने गरी लेख्नु हुँदैन, किनकि समस्याहरू र समाधानका उपाय एकै ठाउँमा लेखिन्छ। एकै ठाउँमा लेख्दाखेरि त्यो माथि हुबहु दोहोरिने गरी नलेखिकन तिनै कुरालाई सम्बोधन हुने गरी वाक्य विन्यासलाई चेन्ज गरेर अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ। अब समस्या समाधानका उपायहरू भन्यो भने अधिकार प्रत्यायोजन सम्बन्धी चाहिँ स्पष्ट कार्यविधिहरू, काम कर्तव्य, अधिकार जे जे हुन्छ त्यो चाहिँ स्पष्ट रूपमा ल्याइनु पर्यो हैन। त्यस्तै गरेर चाहिँ अधिकार प्रत्यायोजन चाहिँ लिखित हुन पर्यो, पूर्ण हुनु पर्यो, स्पष्ट हुनु पर्यो। लिखित, पूर्ण र स्पष्ट रूपमा चाहिँ अधिकार प्रत्यायोजन गरिएको हुनु पर्यो, द्विविधा हुने हुनु भएन। क्षमता अनुसार मात्रै प्रत्यायोजन गर्नु पर्यो, तल्लोको क्षमता आकलन गरेर सोही बमोजिम मात्रै प्रयोग गर्न सक्ने गरी मात्रै के गर्नु पर्यो त अधिकारको प्रत्यायोजन गर्नु पर्यो। अधिकार प्रत्यायोजनका लागि चाहिँ नीति, नियम, कार्यविधि, प्रक्रिया जे छ त्यसलाई चाहिँ स्पष्ट परिभाषित गर्ने, स्पष्ट रूपमा चाहिँ लागू गर्नु पर्यो। बारम्बार चाहिँ प्रत्यायोजन फेरबदल हुनु भएन, बरु चाहिँ त्यस्तो यदि पदाधिकारी चेन्ज हुन्छन् भने पनि के त भन्दाखेरि व्यक्तिलाई होइन अधिकार प्रत्यायोजन गर्ने, पदलाई हो, त्यो हिसाबले चाहिँ अथवा पदाधिकारीलाई हो, निकायलाई हो, त्यो हिसाबले के गर्ने त भन्दाखेरि त्यहाँको पदाधिकारी चेन्ज भए पनि त्यो अधिकार प्रत्यायोजन चाहिँ फेरि अर्को आएपछि नयाँ गर्नुपर्ने, फेरि सही गरेर दिनुपर्ने चाहिँ हुनु भएन कि त्यो चाहिँ चेन्ज नभइकन अधिकार प्रत्यायोजन चाहिँ कायमै रहिरहने हुनु पर्यो। त्यसै गरेर अर्को प्रत्यायोजन भएका निकायहरू, पदाधिकारीहरू बिचमा चाहिँ जुन स्पष्ट र निरन्तर सञ्चार हुन सकेको छैन त्यसलाई चाहिँ स्पष्ट निरन्तर सञ्चार हुनु पर्यो। जहाँनिर प्रत्यायोजन भएछ भनेपछि प्रत्यायोजन भएपछि प्रत्यक्ष सम्बन्ध, सुपरिवेक्षण, अनुगमन होइन, सञ्चार सबै कुराहरू हुनुपर्ने हुन्छ, त्यो चाहिँ प्रभावकारी रूपमा हुनु आवश्यक छ। त्यस्तै गरेर प्रत्यायोजित कामबाट सेवा प्रवाहलाई सरल, सहज, छिटो, मितव्ययी र प्रभावकारी बनाउने गरी चाहिँ प्रत्यायोजित व्यवस्थापनलाई चाहिँ उचित तरिकाले चाहिँ प्रत्यायोजित गर्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को प्रत्यायोजन चाहिँ के हुनुपर्छ भन्दा उद्देश्य पूर्ति हुने गरी होइन, नतिजामुखी र वैधानिक हुनु पर्यो होइन। त्यसै गरेर चाहिँ न्यायोचित रूपमा पनि हुनु पर्यो। त्यसै गरेर कर्मचारीमा चाहिँ अनावश्यक बोझहरू हुने हिसाबले चाहिँ अधिकार पनि दिनु भएन होइन। बोझै धेरै भएको ठाउँमा फेरि बोझ थप्नु पनि हुँदैन, उसको बोझ कार्य बोझलाई पनि हेरेर अधिकार प्रत्यायोजन गरिदिनुपर्छ। अर्को चाहिँ प्रत्यायोजित गरिएको अधिकार आफूले जब अधिकार प्राप्त गरिन्छ त्यसलाई चाहिँ के गर्नुपर्छ, इमान्दारिताका साथ प्रयोग गर्नु पर्यो। इमान्दारीका साथ प्रयोग गर्ने प्रतिबद्धता पनि हुनुपर्दछ। त्यसैले यदि अधिकार प्रत्यायोजनलाई प्रभावकारी बनाउनलाई के गर्नुपर्छ भनेर आयो भने अथवा यसलाई चाहिँ यो चाहिँ धेरै ठाउँमा जोडेर लेख्न मिल्छ यो कुराहरू। अधिकार प्रत्यायोजनका विषयहरूलाई तपाईँले सार्वजनिक सेवा प्रवाहसँग, सुशासनसँग, सदाचारसँग, नैतिकतासँग होइन, अनि शासन प्रणालीसँग, यहाँले चाहिँ विकास व्यवस्थापन, आर्थिक प्रशासनदेखि धेरै कुराहरूमा, धेरै टपिक्सहरूमा चाहिँ यो बुँदाहरूलाई लेख्न सक्नुहुन्छ मिलाएर। त्यो हिसाबले चाहिँ यो बुँदाहरूलाई पनि ख्याल गरेर राम्रोसँग यहाँले अध्ययन गर्नुभयो भने बुँदाहरू घोक्नु पनि पर्दैन र धेरै ठाउँमा चाहिँ यी कुराहरूलाई मिलाउन पनि सकिन्छ। त्यो हिसाबले अब अधिकार प्रत्यायोजन चाहिँ मैले अघि पनि भने यहाँको चाहिँ प्रथम पेपर, दोस्रो पेपर, तेस्रो पेपर, चौथो पेपर, तिनवटै पेपरमा अधिकार प्रत्यायोजन, अधिकार निक्षेपण, विकेन्द्रीकरण, स्वायत्त शासन, शासन प्रणाली, सङ्घीयता यी पक्षहरू जोडिएका छन्। त्यसैले प्याकेजमा बनाएर पढ्नु होला। प्याकेजमा बनाएर पढ्नुभयो भने यहाँलाई एकपटक पढेका कुरा धेरै टपिक्सहरूमा मिलाउन सकिन्छ। त्यो हिसाबले पढ्नुभयो भने यहाँको पढाइ पनि प्रभावकारी हुन्छ, दिगो हुन्छ, सम्झन सकिन्छ र एक ठाउँमा जानेका कुराहरू अर्को ठाउँमा लागू गर्न पनि सकिन्छ। त्यही हिसाबले यसरी पढ्नु होला भन्ने यहाँलाई सल्लाह सुझाव पनि दिन चाहन्छु। सँगसँगै मैले आज अधिकार प्रत्यायोजनको सन्दर्भ अनि स्थानीय स्वायत्त शासनको सन्दर्भ र विकेन्द्रीकरणलाई बढी जोड दिएको छु र यो भिडियो हेरिसके पछाडि पक्कै पनि यहाँलाई यो विषयमा धेरै ज्ञान आर्जन हुनेछ भन्ने अपेक्षा लिएको छु। म अर्को भिडियोमा चाहिँ यहाँलाई अधिकार निक्षेपण अनि अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण बिचको समानता, अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण बिचको भिन्नता, त्यसै गरेर चाहिँ सङ्घीयता र चाहिँ अधिकार निक्षेपणको समानता र भिन्नता, यी कुराहरूलाई पनि जोडेर म लिएर अर्को भिडियो आउनेछु। कृपया यो भिडियो कस्तो लाग्छ?
सल्लाह सुझाव र राय प्रतिक्रिया दिन नभुल्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै पक्कै पनि अधिकार प्रत्यायोजनको सन्दर्भ जोडिएर आयो, विकेन्द्रीकरणको सन्दर्भ जोडिएर आयो भने यहाँहरूले पक्कै पनि राम्रोसँग उत्तर लेख्न सक्नुहुन्छ भन्ने अपेक्षा र सक्नुहोस् भन्ने शुभकामना सहित म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।